हेलो नमस्कार अनि स्वागत छ भिडियोमा। आज चाहिँ हामी शनिबारको दिन पारेर हाम्रो दोस्रो हलेसीको रुपमा परिचित पौवादुङमा ५ सुप्लामा अवस्थित श्री सन्तानेश्वर महादेवको मा लागिरहेको सप्ताहमा जान गइरहेका छौँ। यहाँ हामी तल हाम्रो सानोदुङमा स्वास्थ्य चौकी अलि देखिएको छैन कुहिरोले गर्दा, करिब आधी घन्टा हिँडेर यहाँ गढी डाँडासम्म आइपुग्यौँ। अब गढी डाँडाबाट पनि एकदमै सक्रिय भएर मूलाधार चक्र सक्रिय गरेर हिँडेरै माथि जाने प्लानमा छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो भाइ याम कुमार यादव सर। स्वागत छ सरलाई।
धन्यवाद सर, धन्यवाद।
सर कस्तो लागिरहेछ नि?
अनुभव ठिकै छ,
गाह्रो त भएको छैन नि उकालो हिँड्न?
छैन।
छैन है?
हजुर, पहिलोचोटि हो।
तपाईँ तराईमा हिँडेको मान्छे, अब उकालोमा हिँड्दाखेरि कस्तो भइरहेछ?
अब असहज जस्तो त छ तर सकिन्छ।
सकिन्छ होइन? एकदमै हामी अब स्वास्थ्यको मान्छे, स्वास्थ्यलाई ध्यानमा राख्दै एकदम मजाले उकालो हिँडिरहेछौँ।
हजुर हो, हजुर
अब फेरि अस्ति भर्खरै लुम्बिनीमा यो एकदम शारीरिक रूपमा सक्रिय हुनुपर्छ र मूलाधार चक्र सक्रिय गर्नलाई चाहिँ शारीरिक सक्रियता अथवा होइन कर्ममा सक्रियता र त्यही नै हाम्रो आजको कर्म भोलिको भाग्य भन्ने कुरा हामी सिकेका छौँ।
हजुर हजुर
त्यही कुरा अनुसार अब हामी हिँडेरै।
हजुरले नि मलाई धेरै प्रेरित गर्नुभयो होइन, अब यो राम्रै लागिरहेछ।
हजुर, हो त्यही त, नत्र हामी बाइकमा जाने कि भन्ने कुरा थियो होइन।
हजुर हजुर हजुर।
बिहान बिहानै शनिबारको दिन छ, मजाले हिँड्नुपर्छ भनेर हामी हिँडेरै दुईजना चाहिँ लागिरहेका छौँ। र तपाईँहरू पनि एकपटक अवश्य हाम्रो सन्तानेश्वर महादेवको दर्शन गर्न आउनुहोस्। पौवादुङमामै हुनुहुन्छ भने त तपाईँहरूको लागि एकदमै यो अहम भाग्यको कुरा, हाम्रो गौरवको कुरा हो। तपाईँ हामीहरू उपस्थित हुनुपर्छ र हामी त्यहाँ गएर के के छ त्यहाँको माहौल अनि सप्ताहमा के के भइरहेको छ भने देखाउनेछौँ। अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। ल अब चाहिँ हामी यो हाम्रो श्री सन्तानेश्वर धाममा आइपुग्यौँ। त्यहाँ हाम्रो प्रसाद ग्रहण, प्रसाद हुँदै तयारी हुँदैछ, प्रसाद खाने ठाउँ। अब हामी चाहिँ यता जाँदैछौँ मन्दिरतिर। मुख्य मन्दिर चाहिँ उता छ, त्यहाँ मन्दिर छ। यहाँ माथि बाटो भएर यहाँ चाहिँ टेन्ट लगाइएको रहेछ। अब टेन्टभित्र चाहिँ के के छ हामी देखाउनेछौँ। ल नमस्कार, हरिओम। ल है, यो चाहिँ हाम्रो यो चाहिँ देख्न सक्नुहुन्छ। मैले एकचोटि योभन्दा अगाडि पनि देखाइसकेको छु। र अहिले हाम्रो श्री सन्तानेश्वर महादेव चार ढुङ्गे मन्दिरमा हाम्रो यो पौवादुङमा ५ सुप्लामा यहाँ सप्ताह भइरहेको छ र अन्य देवी देवताहरूको पनि विवरण छ। यहाँ देख्न सक्नुहुन्छ यो मन्दिर आज खुलेको रहेछ। यहाँ हेर्नुहोस्, भित्र गुफा पनि छ। कलश यात्रा होइन, हाम्रो चाहिँ यो अहिले श्रीमद्भागवत सप्ताह एवं पञ्चायन देवी देवता पूजन ज्ञान महायज्ञ चलिरहेको छ। हाम्रो यो भित्र हवन गर्ने ठाउँहरू छ, त्यो पनि देखाउनेछौँ।
ल मजाले आएछ नि। ल अब कसो होला? अब यसो चाहिँ गर्दा कसो होला? त्यो रालो बेगरको चाहिँ किन राख्नु त?
ए घन्टो राख्नुभएको बा।
हजुर, घन्टा राख्नु।
अब सरहरू चाहिँ यहाँ दर्शन गरेर आइसक्नु भएको छ। ल सर, हामी छौँ नि, हामी कस्तो लाग्यो सर दर्शनमा? पूजा गरेर आइयो, दोस्रोचोटि आउनु? हजुर, सपरिवारै आउनु भएको छ एकदम। हजुर, हजुरलाई सन्तानेश्वर महादेवको अझै एक थप आशीर्वाद लागोस् भन्ने चाहन्छु, आएको पुगोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
प्रसाद ग्रहण स्थल हाम्रो ऊ त्यहाँ पर प्रसाद बन्दैछ अनि यहाँ चाहिँ ग्रहण हुने, हामीले भर्खरै अगाडि ग्रहण गऱ्यौँ, यहाँ देख्न सक्नुहुन्छ ग्रहण गरेको। अनि यहाँ स्वयंसेवकहरू लागिराख्नु भएको छ र एकदम निकै मिठो सादा सात्विक भोजन होइन, निकै मिठो लाग्यो र ग्रहण गरियो। र तपाईँहरू पनि यहाँ आएर सन्तानेश्वर महादेवको दर्शन गर्दै प्रसादहरू ग्रहण गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
त्यो त गएरै छाड्छ।
यो कथा वाचन स्थल यहाँ बनाइएको छ, निकै राम्रो छ।
तपाईँ हामीले जति कमाएका छौँ त्यसको 10 अंशको एक अंश हामीले दिनैपर्छ।
अगाडि उता अग्लो ठाउँ गुरुहरू बस्नुहुन्छ र यता सज्जन मित्रहरू बस्ने ठाउँ छ।
10 भागको एक भाग दान गर्नुपर्छ। गरेनौँ भने प्रकृतिमा लीन भएर जान्छ।
निकै राम्रो स्थान बनाइदिएको छ।
अन्न पनि फलिरहेको छ भने धरतीमै गएर लीन हुन्छ।
यो ठाउँमा यत्तिको स्थान बनाउनु भनेको निकै गौरवमय कुरा हो।
हामीले खाएको अन्न पनि धरतीमै जाने हो।
र
चक्रवत परिवर्तन यो चक्र सधैँभरि घुमिरहन्छ।
यहाँ कथा वाचनमा पढिराख्नु भएको छ।
यसरी वेदान्तको उपदेश गर्नुभयो। सबैभन्दा।